नेपालमा भएका थुप्रै शैव तीर्थहरू अर्थात् थुप्रै शिवालयहरूमध्ये गोकर्णेश्वर महादेवको मन्दिर पनि एक हो। यो अत्यन्तै महत्त्वपूर्ण र प्राचीन मन्दिर पनि हो, जुन काठमाडौँ उपत्यकाको उत्तर पूर्वमा अवस्थित छ। समुद्री सतहबाट 1336 मिटरको उचाइमा रहेको गोकर्ण प्राचीन कालमा किराँतीहरूको राजधानी रहेको इतिहासकारहरू बताउँछन्। बागमती, सूर्यमती र चन्द्रमतीको त्रिवेणी सङ्गम र रमणीय गोकर्णको वनसँगै गोकर्णेश्वर महादेवको भव्य मन्दिर रहेको छ। लङ्काका राजा रावणले पनि यसै स्थलमा तपस्या गरी त्रिलोक विजय गर्ने वर पाएका थिए रे। गोकर्णेश्वर मन्दिर आसपास रहेका विष्णु पादुका तीर्थ, त्रिवेणी धाम, पितामह महातीर्थ, सप्तर्षि तीर्थ, पिङ्गला योगिनी, बागमती, उत्तरवाहिनी तीर्थस्थल र गोकर्ण वनले महत्त्वपूर्ण स्थान राख्दछ। हिमवत खण्ड नेपाल महात्म्यमा वर्णन गरिए अनुसार कुनै समय भगवान शङ्कर पाशुपत क्षेत्रको श्लेष्मान्तक वनमा मृगको रूप धारण गरी बसेका थिए। शङ्कर बिना सृष्टि सञ्चालनमा बाधा उत्पन्न भएपछि ब्रह्मा, विष्णु र इन्द्र मिलेर खोजी गर्ने क्रममा ध्यानमग्न भएर गौरीघाटमा बसेकी माता पार्वतीलाई सोध्न पुगेछन्। माताले ध्यान दृष्टिले हेरी श्लेष्मान्तक वनमा ठूलो र अग्लो मृगको रूपमा सुनको सिंह सहित विचरण गरेको बताएपछि आफ्नो वशमा पार्न ब्रह्मा, विष्णु र इन्द्रले समात्न खोज्दा सुनको सिंह तीन टुक्रा हुन पुगेछ। यो घटनापछि डराएर भगवान भोलेनाथको आराधना गर्न पुगेका ब्रह्मा, विष्णु र इन्द्रलाई आकाशवाणीद्वारा यो घटना भगवानको इच्छा अनुसार नै भएको र आफ्नो हातमा भएको सिंहको टुक्रालाई आआफ्नो लोकमा लगेर स्थापना गर्ने आज्ञा अनुसार इन्द्रको हातको स्वर्गमा, विष्णुको हातमा भएको पातालमा र ब्रह्माको हातमा भएको पृथ्वी लोकको यसै स्थानमा स्थापना गर्ने बित्तिकै गोकर्णेश्वर महादेवको शिवलिङ्ग उत्पत्ति भएको विश्वास गरिन्छ। आफैले स्थापना गरी उत्पत्ति भएको कारण यस मन्दिरको वा गोकर्णेश्वर महादेवको पूजा आराधना ब्रह्माजीद्वारा नै गरिन्थ्यो। ब्रह्माजी पछि गोकर्णेश्वर महादेवको पूजा आराधना उनका पुत्र पुलस्त्य, विश्रवा हुँदै लङ्काका राजा रावणले पनि गरेको पाइन्छ। त्यसै समयमा तपस्या गरी रावणले त्रिलोक विजय गर्ने वर पनि पाएका थिए। त्यस्तै गरी श्रीमद्भागवत महापुराणको रात्रिकालीन कथामा वर्णन गरिने धुन्धुकारीको कथा पनि यसै पवित्र क्षेत्रसँग सम्बन्धित छ। अत्यन्तै दुष्कर्महरू गरी आफ्नै पत्नीहरूद्वारा जिउँदै जलाइएर मृत्युवरण गर्न पुगेका धुन्धुकारीको प्रेत आत्मालाई गोकर्णले भागवतको माध्यमले उद्धार गरी पितृलोकमा पठाउने कार्य पनि यसै क्षेत्रमा गरिएको मानिन्छ। त्यसै कारण आज पनि यसै क्षेत्रमा गोकर्ण औँसीको दिन श्राद्ध गरी आफ्ना पितृहरूको उद्धार गर्ने परम्परा रहेको छ। वास्तुकला र काष्ठकलाले भरिपूर्ण यो मन्दिर मल्लकालीन अन्य राम्रा मन्दिरहरूभन्दा कम छैन। वास्तुकलाको भण्डार मानिएको यो मन्दिरका तोरण र टुँडालहरू पनि प्रशंसनीय छन्। प्यागोडा शैलीमा निर्माण गरिएको यो गोकर्णेश्वर महादेवको मन्दिर पशुपतिनाथको मन्दिर भन्दा पनि पुरानो मानिन्छ।
मुख्य मन्दिरको वरपर थुप्रै साना साना मूर्तिहरू रहेको यो क्षेत्र हिन्दूहरूको मात्र पवित्र तीर्थस्थल नभएर बौद्ध महायानीहरूको लागि पनि जेठो र पुण्यतीर्थ हो। भगवान शङ्करको मन्दिर भएका कारण शिवरात्रि, बाला चतुर्दशी, हरितालिकाको अलावा श्रावण महिना, माघ महिना, श्रावणको सोमबार, प्रदोष तिथिहरूमा निकै चहलपहल देखिने यो मन्दिर गोकर्णे औँसीको दिन पनि निकै भिडभाड हुने गर्दछ भने हरेक दिन जसो नै भक्तहरूको आवत जावत भइरहन्छ। यसरी भगवानकै इच्छाले उत्पत्ति भएको र ब्रह्माजीद्वारा आराधना गरिएको अद्भुत स्वरूपको दर्शन गर्ने अवसर मिल्नु हामी सबैको सौभाग्य हो।